धन्न एक्सिडेन्ट भएको केटा हो, टायर पङ्चर भएको कारणले गर्दा धेरै दुःख पाइयो अहिले चाहिँ। त्यही भएर नै होला जस्तो लाग्छ मलाई एक्सिडेन्ट हुने। त्यस यो टायर पङ्चरले दुःख दियो गाइजहरू, दुःख दियो। ए हेर्नु यहाँ प्वाल पऱ्यो है, यहाँ प्वाल पऱ्यो। अनि अहिले चाहिँ यस्तो धुलो छ क्या, म गाउँ गएर आएको थिएँ अनि अहिले पुरै धुलो छ, एकचोटि साफ हान्नु पऱ्यो। यसो छ। अहिले चाहिँ हामी यहीँ बस्ने। पेट्रोल साइड पुग्यो भने हामीले बिचमा गएर कटाइहाल्छौँ होला, यता हाल्दैनौँ मलाई, पेट्रोल धेरै छ भने हामीले पेट्रोल हाल्नै पर्ने रहेछ। पहिला पेट्रोल हालेर अनि बल्ल उता जान्छौँ है त हामी। पहिला वास गर्नु पनि छ। ल अहिले चाहिँ हामी मङ्गलघाटबाट बेनीतिर लाग्यौँ होइन। अनि आवाज कस्तो आइरहेको छ है, यो ओपन हेलमेट डट हेलमेट लगाएको छु मैले आज, अनि सायद साउन्ड क्वालिटीमा चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। ल अब हाम्रो भेनाको ग्यारेज चाहिँ यहीँ छ है, एपी बाइकर जोन्स, यहाँदेखि भित्र। तपाईँहरू चाहिँ अब म्याग्दीमा चाहिँ अब डट बाइक बनाउनु छ भने उहाँकोमा मात्र, अरूमा बन्दैन र त्यति राम्रो है त, यदि डट बाइक बनाउनु छ भने। अहिले चाहिँ यो न्यु रोड भयो, अलि यो पछाडिको चाहिँ हुलाक चोक हो भन्नै बिर्सिन्छु क्या मैले त, फेरि धेरै दिन भएको भ्लग नगरेको। अनि ल ट्याक्क अहिले चाहिँ हामी यहाँ साथीको कुरियरमा आएको छौँ। अनि ल यहाँ चाहिँ हाम्रो पैसा एक्सचेन्ज गर्ने हो क्या, खास कुरियर हो तर म जहिले पनि पैसा एक्सचेन्ज गर्नु आउँछु। मेरो उधारो पैसा कहिले दिन्छौ? छिटो दियो, छिटो दियो। पेट्रोलको अभाव हुने जस्तो सङ्केत भएर सब पेट्रोल पम्पमा यस्तो भिड छ अहिले। प्राइस चाहिँ अझ नै बढेको रहेछ, जतिको त्यति नै रहेछ। 158, 59, 159 नै रहेछ है एक लिटरलाई। पहिला पनि त्यति नै थियो, अहिले चाहिँ बढेर हिँड्छ है। अहिले चाहिँ हामी यहाँ कालीपुल आइसकेको छौँ। अब यहाँ यसो खाली छ भने स्कुटर धोएर नि हामी जान्छौँ है त। ल अहिले चाहिँ हामी म्याग्दीबाट पर्वततिर प्रवेश गरिसक्यौँ होइन। यहाँनिर चाहिँ पर्वत सुरु है त। यो चाहिँ पारिबेनी भइहाल्यो। अनि यहाँ खासै अफरोड यहाँनिर अलिक परसम्म मात्र हो, नत्र भने त्यहाँदेखि उता त पुरै सिल्की पिच छ अहिले त। अहिलेको चाहिँ नयाँ बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अहिले त पुरै टोटल्ली राम्रै छ भनौँ होइन, बिच बिचमा एक दुई ठाउँमा मात्र हो तपाईँको, त्यही पनि 100-200 मिटर मात्र, नत्र भने त अरू सब राम्रो छ है त अहिलेको बाटो त। त्यही नै अहिले चाहिँ हामी मिलन चोक आइसकेको छौँ। अब यहाँदेखि सायद अब मालढुङ्गा पुग्न धेरै बेर लाग्दैन होला, त्यो 10 मिनट लाग्दैन होला। ल खास मिलन चोक बजार चाहिँ यही हो है त ट्याक्क। अनि अहिलेको भन्दा लगभग मेरो अहिलेको भिडियो, यो अहिले यो जुन अहिले तपाईँहरूले हेरिराख्नु भएको छ नि, त्यो भिडियोभन्दा लगभग 3वटा भिडियो अगाडि चाहिँ हामी चाहिँ यहाँ साइक्लिङ गर्दै आएको थियौँ। मभन्दा नि दुईजना आएको थियौँ। हामी चाहिँ उहाँ बेनीदेखि साइक्लिङ गर्दै आउँदा चाहिँ हामीलाई कति मिनट लागेको थियो, लगभग त्यही 20 मिनट लागेको थियो होला होइन। हामी चाहिँ यहाँ आएर अनि फर्केर गएको थियौँ। हामी 4जना जाने भनेर प्लान गरिरहेको थियौँ, तर फेरि मेरो बहिनी चाहिँ अब अलि पछि जाने भन्यो उसले चाहिँ, त्यही भएर अनि मेरो बहिनी र अनि साथी चाहिँ आएनन्। साथी चाहिँ गाउँ गयो अनि मेरो बहिनी चाहिँ घरमै बस्यो। यहाँदेखि उता पारी जान पनि सक्नुहुन्छ, छिटो पुग्नुहुन्छ। यहाँदेखि पारी गयो भने चाहिँ पिच छ अहिले चाहिँ पुरै, ऊ टोटल्ली पिच देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ तपाईँहरू बागलुङ छिटो पुग्न सक्नुहुन्छ। यदि यताबाट जानुभयो भने तपाईँहरू रत्नेचौर रुटै घुम्दै जान्छु भने त्यहाँबाट हो, नत्र भने यहाँबाट छिटो पुग्न सक्नुहुन्छ।
चाहिँ बन्जी जानको लागि यहाँदेखि सबभन्दा अब हामी म्याग्दीदेखि एउटा बागलुङदेखि आउनुहुन्छ भने यहाँ पछाडिबाट हो। अब तपाईँहरू उता पोखराबाट आउनुहुन्छ भने उता पर उताबाट पल्लो चुप्पादेखि, चुप्पा होइन पल्लो टुप्पादेखि नै आउन सक्नुहुन्छ होइन। यहाँ चाहिँ चेकिङ भएको रहेछ है। अब ट्राफिकले चेक गरे पो हुन्छ, पुलिसले चेक गरेर नि कहाँबाट हुन्छ। पुरा लाइसेन्सको अगाडि हेर्नु भनेर पछाडि फर्काएर तपाईँको फोटो छैन भन्ला जस्तो गरेर फर्काइ फर्काइ हेर्छ नि। हाँसो होला यार। ल टक्कै यहाँदेखि चाहिँ अब नयाँ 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 पुल सुरु भएको छ होइन। स्कुटर पङ्चर भयो जस्तो लाग्यो है, यसो उस गरेर किन बाङ्गे बाङ्गे हिँडिरहेको जस्तो लाग्यो। हो हो हो, हल्का बाङ्गे बाङ्गे हिँडिरहेको छ, यसो हेरौँ है, पङ्चर भयो जस्तो लाग्यो, बाङ्गे बाङ्गे हिँडिरहेछ। बस्नु है हजुर, बस्नु बस्नु जस्तो बस्नु। लो यिनको जुत्ता नि प्वाल पऱ्यो, किन बाङ्गे बाङ्गे हिँडिरहेको छ? ब्रेक लगाउनु त, ब्रेक लगाऊँ, ब्रेक लगाऊँ। ओ सेट, चुना लगाइहाल्यो। ल झन् त। ए हेर्नु त, यहाँ प्वाल पऱ्यो है, यहाँ प्वाल पऱ्यो। ह्यान्डल छिराउन नि त। त्यही ठाउँबाट हो। ल चुना लगाइहाल्यो नि गाई, चुना लगाइहाल्यो। बिच बाटोमा पङ्चर भइदियो। ल आउनु त, अलि माथि छ होला ग्यारेज। यसो ढाड छिटो आउनु क्या। ल है त गाइस, मलाई चुना लगाइहाल्यो। मलाई यहाँ शङ्का लागिरहेको थियो, हल्का यस्तो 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 गरेर हिँडिरहेको थियो, अनि त्यही भएर नि टायर पङ्चर भयो कि जस्तो लागेको थियो, नभए नि टक्क टायर पङ्चर भएको रहेछ। अब ग्यारेज झन् उकालो छ कि ओह्रालो छ थाहा पनि छैन। अहिलेसम्म एउटा ग्यारेज भेटिन्न यार। अरू भन्दा नि त्यो उसमा ठोकिएको क्या, ढुङ्गामा डाङ डङ गरेर ठोकिएको अफ रोडमा, नत्र खासै मतलब हुन्थेन। यस्तो पिचमा भेटेको भए त त्यो अफ रोडमा ढुङ्गा ठोकिरहेको क्या, किन हवै बाङ्गिने डर हुन्छ क्या, रिमै बाङ्गेला भन्ने डर लाग्नु लाग्यो क्या। अनि अलि जारु जारु पनि भइरह, अनि ज्याकेट पनि लेखेन नि त। अब उहाँ त घाम लागिरहेको थियो, यता आएर त शीत, यता आएर त घामै लागेको छैन त। अनि त्यही भएर जारु जारु पनि भइरह। उता बिहानतिर त घाम लागिरहेको थियो र केही मतलब भएन कि, यस्तो जारु गरिरह यार।
त्यही नै ल, अब ग्यारेज भेटायो भने चाहिँ त्यहीँ भिडियो बनाउँछु है त। किन होइन हल्का हल्का उसो गरे जस्तो गरे फेरि हावा छ के जस्तो लाग्यो है। ब्रेक ब्रेक है हो, फेरि हावा गइसक्यो, फेरि हावा गइसक्यो। ब्रेक छाडिदिनु त, सिधै ह्यान्डल बनाएर हल्का ब्रेक छाडिदिनु। ब्रेक छाड्यो, अझै छाड्यो, अझै छाड्यो, अझै छाड्यो। ल भयो, ओइ ल यो त फेरि निस्किएको त यार। त हालेको कामै लागेन यार। ल ठिकै छ, अब जहाँसम्म पुऱ्याउँछ, अर्को ग्यारेज कहाँसम्म छ, जहाँसम्म पुऱ्याउँछ पुऱ्याउँछ। अब त नजिकै छ होला यहाँदेखि ग्यारेज त, उताको ग्यारेज फेरि हावा गएको छ। पाप पाउन लेखेको रहेछ त यार। ठिकै छ ल, अब अर्को ग्यारेज त नजिकै छ होला भन्ने आश गर्छु गरेँ। अघि त लास्ट यार यो टायर पङ्चरले दुःख दियो गाइजहरू, दुःख दियो। पोखरा पुग्ने बेलासम्म त असल नि छौँ त अनि हामी त। थट लास्ट पप्पा यो, लास्ट पप्पा यो। अरू बिस्तारै बिस्तारै हिँड्नु पऱ्यो। अघि त मच्चेर नि होला सायद। अघि त फेरि अब परिस्थिति नै त्यस्तै थियो, मच्चिनु पर्ने, अहिले त अलि छैन। अनि आँखामा भिस पऱ्यो मेरो, त्यो पिरो पिरो भइरह। अहिले त ठिकै चलिरहेको र अहिले त हेरौँ कस्तो छ है त। ठिकै छ, केही भएन। अब पहिला चाहिँ हामी यता क्यामेरा सपतिर जान्छौँ, अनि क्यामेरा सपतिर गएर अनि के कुरा हुन्छ कसो हुन्छ अलिकति प्राइस मिल्यो भने त्यही अनुसारले गरेर अनि हामी चाहिँ बल्ल आइफोनतिर जान्छौँ है त। लास्ट पप्पा यो गाइज ठट पङ्चर भएर दुई दुईचोटि। ल अहिले चाहिँ हामीले फोटोसोटो खिचेर पनि अब हामी यहाँबाट लाग्यौँ होइन, एकछिन खाजासाजा पनि खायौँ। रुमबाट चाहिँ हल्का च्याउचो स्याउचो लिएको थियौँ क्या, च्याउचो कागतीहरू, अनि त्यही भएर अनि यसो साँधेर खाइयो, च्याउचो साँधेर खाइयो। अनि हावा लिक भएको छ कि भएको छैन त्यो पनि चेक गर्नको लागि नि बस्यो एकछिन, हावा पनि लिक भएको रहेन रहेछ अहिले त। अनि अब चाहिँ हामी पहिला महेन्द्र पुल गएर अनि पहिला क्यामेरा हेर्छौँ होला, अनि त्यसपछि बल्ल हामी आइफोनतिर जान्छौँ होला है त। जिरोतिर जहाँ गइन्छ कि सिर्जना चोकतिर गइन्छ, अब जता सस्तो पर्छ उतैतिर गइन्छ होला, त्यही नै हो। अब फर्स्ट टाइममा नयाँ पुलबाट हिँड्ने, सधैँ पुरानो पुलबाट हिँडिन्थ्यो, फर्स्ट टाइम हामी नयाँ पुलबाट हिँड्ने। ल नयाँ अनुभव भयो यो। मैले त ख्याल गरेको थिएन, मैले त खुइ खुइ आइरहेको थिएँ, अनि अहिले पो एकैचोटि पुल देखिन्छ। ल हामी चाहिँ धेरै पछि नै आएको थियौँ कि, त्यही भएर नि हो। हामी फेरि आयौँ होइन, अनि खास अहिले चाहिँ मलाई मचाउन म रहर त थियो, तर अहिले मैले मचाउँदैन है, किनभने टायरमा त्यो उस गरेको छ नि त, टालेको छ नि त टायर, अनि त्यही भएर अनि फेरि पड्किने सम्भावना बढी हुन्छ क्या, त्यो चाहिँ फुट्केर अनि पड्किने डर हुन्छ, अनि त्यही भएर मचाउँदैन म अहिले चाहिँ। एकचोटि फेरि साइडमा गएर हेरौँ। बस्नु है, त्यस्तै बस्नु है, त्यस्तै बस्नु है, त्यस्तै बस्नु है। फेरि उक्क्यो। मेरो त साह्रै पाप पाइयो। धन्यवाद उहाँले नि देखेर भनिदिनु भएकोमा है। अब के गर्नु त नि, अब साह्रै दुःख पाउन लेखाएर रहेछ आजको दिन। पछि बल्ल बल्ल भयो। ठिकै छ, केही छैन। यो पनि अझ खासै धेरै टिक्दैन भनिरहन्। ल अहिले चाहिँ पहिला भनेपछि हामी चाहिँ पहिला क्यामेरातिर गइन्छ, अनि त्यसपछि बल्ल उता आइफोनतिर गइन्छ है त। ल त्यही नै हो। अहिले चाहिँ अब हामी महेन्द्र पुलतिर जान्छौँ। महेन्द्र पुल गएर अनि अब क्यामेरा पायो भने क्यामेरा हेर्छु एकचोटि, अनि फेरि क्यामेरामा अब उस मिलेन भने लेन्समा चाहिँ म लेन्स चाहिँ सफा गर्छु। म लेन्स चाहिँ फङ्गस लागेको छ, लेन्स चाहिँ सफा गर्नुपर्ने भएको छ। त्यही नै हो, खास मेन काम चाहिँ त्यही नै हो हाम्रो चाहिँ। ए अनि स्कुटरको चाबी पनि बनाउनु छ साँच्चै, स्कुटरको चाबी पनि बनाउनु छ। चाबी घर कहाँ रहेछ भनेर बुझ्नु पऱ्यो। अनि यहाँ चाबी नै बनाउनु छ क्या स्कुटरको, एक्स्ट्रा चाबी बनाउनु छ क्या, किन चाहिँ यो बाङ्गिसक्यो। अहिले चाहिँ हामीले लेन्स चाहिँ अब क्लिन गर्नको लागि दिएको छौँ। अब क्वालिटी कस्तो हुनेछ भोलि नै थाहा हुन्छ होइन। कति लाग्छ सोध्न नि बिर्सेछु क्या, फेरि पछि 4-5 हजार भन्दैलान् भन्ने डर लाग्नु। अनि अब चाहिँ हामी पहिला सुपर काइनेटिक कुरियरमा जान्छौँ, त्यहाँ हिमालीको सामान छ, त्यो सामान लिएर आएर अनि बल्ल उसो गर्नु पर्ला, तल जानु पर्ला है त। ल ल प्रकाशी, तिम्रो उसमा पनि आइदियो कुरियरमा। त्यही भएर अब हामी चाहिँ यता गएर चाबी बनाउँछौँ सबभन्दा पहिला, अनि कुरियरबाट सामान पनि लिएर आइयो। अनि यता चाबी खै, यता देखाउनु त म्याप तलै रहेछ। अब हामी एकछिन तल गएर अनि एकछिन यो स्कुटरको र डटको नि चाबी ल्याउन पाएको भए त डटको नि बनाउन मन थियो, किन सिङ्गल छ नि त। अनि यसको अब यसको एउटा बनाउनु पऱ्यो क्या चाबी, यसको एउटा भन्दा पनि दुइटा बनाउनु पऱ्यो। यहाँ छ एकदम फास्ट, 5 मिनट पनि लाग्दैन रहेछ चाबी बन्न है। मैले 1-2 घन्टा लाग्छ होला भनेको त 5 मिनट लाग्दैन रहेछ चाबी बन्न। अब हामी चाहिँ डाइरेक्ट जिरोमा गएर अनि मोबाइल पसलमा गएर मोबाइल किन्छौँ है त। ल अहिले चाहिँ हामीले ट्याक्क आइफोन किनेर अहिले चाहिँ हामी ट्याक्क लगाएर यता आउँदैछौँ होइन। अब हामी चाहिँ माथि दाइको चिनेको होटलमा जान्छौँ। अनि फेरि अहिले सायद स्कुटरको त्यो टायर पङ्चर भएको छ नि त, त्यही भएर हामी नडुल्ने सम्भावना चाहिँ अलिक बढी छ, तर त्यही पनि डुल्न सक्छौँ हामी चाहिँ। ट्याक्क अहिले चाहिँ हामी होटलबाट निस्किसक्यौँ होइन। 1 रुपियाँ नि घटाउनु नि के हो र, हिजो यसको 70-85 हजार देखेर, के अरे 70, 71, 72 हजार देखेर त यहाँ बहिनीसँग छ भनेर 1 रुपियाँ नि घटाउन मानेनन्। के भएको यस्तो खै। ल अहिले चाहिँ हामी यहाँ क्यामेराको लेन्स अघि सफा भइसक्यो, फङ्गस क्लिन भइसक्यो भनेर पनि बोलाउनु भएको थियो। अब त्यहीँ जान्छौँ अनि बल्ल उतातिर घुम्न जान्छौँ होला हामी है त। ल ट्याक्क अब हामी यहाँदेखि चाहिँ लभली हिल त खाली सुनसान छ अब। अब हामी चाहिँ यता महेन्द्र पुलतिर जान्छौँ है त यहाँदेखि। एक्चुली डह्रो स्मोक ग्रेनेड खाएको छौँ नि हामीले पुलिसले। यहाँ आन्दोलन थियो त्यति बेला, एमसिसीको आन्दोलन थियो। अनि त्यसले ठ्याक्क म चाहिँ यहाँ पहिला चाहिँ यहाँ क्यामेरा लेन्स अलि पर चाहिँ क्यामेरा लेन्स सफा गर्थेँ क्या, अनि त्यहाँ आएर अनि बसेको थिएँ। हो हल्ला सुनेर नि यसो बाहिर निस्केको त पुरा मलाई त थाहा थिएन त्यति बेलासम्म चाहिँ कहिले पनि खाएको थिएन मैले। त्यति बेला र एकैचोटि ल आँसु आउँछ ल किन आउँछ आँसु भन्दै सबको आँखा हेर्छ, फेरि सब रुन्छन्, फेरि किन सबै रुन्छन् भनेको र लास्टमा त टियर ग्यास फालेको रहेछ र रहेछ क्या त्यति बेला। ल हुन्छ, अब हामी चाहिँ यहीँदेखि राइट लाग्नु पर्ने हुनेछ हामीलाई चाहिँ। यो चाहिँ यहीँ है, यहाँ ठ्याक्क अमर उस भन्ने छ क्या ट्याक्क यहाँ। अहिले चाहिँ हामी नयाँ बजार हुँदै ट्याक्क उसमा आइयो। यस्तै बानी जुबिङ। अनि यो चाहिँ गण्डकी मेडिकल कलेज भइहालेको नि यहाँ। उहाँ लोटेर आउँदा चाहिँ हामी यहीँ आएको। उहाँको एक्सिडेन्ट भएको टक्क फुटेज पनि यसो राखिदिन्छु। एक्सिडेन्ट भन्दा पनि उहाँ हाम फालेको है, अहिले त सबैले थाहा पाइसक्नु भयो होला क्या म्याक्सिममले। उहाँले चाहिँ पहिला एनएस थियो मेरो, एनएसबाट हाम फालेर अनि मुख कुच्चाएको त्यहीँ देख्न सक्नुहुन्छ, म फुटेज हालिदिन्छु। अनि यहाँ लिएर आएको उहाँलाई। ल अहिले चाहिँ हामी पृथ्वी चोक आइसकेको पनि अरे। अब पृथ्वी चोकबाट अब हामी चाहिँ राइट लागेर अनि हामी चाहिँ उतातिर जान्छौँ, हामी लेक साइडतिर जान्छौँ, फोटोसोटो खिच्छौँ अनि फेरि घरतिर जान्छौँ। हजुर हामी ट्याक्कै यो चाहिँ सभागृह चोक भयो। अनि चाबीको हाउस चाहिँ हेम्बु नजिकै छ है। ट्याक्क तपाईँहरू सभागृह चोक आउनुभयो भने ट्याक्क 3-4 घर माथि छ क्या, 4 घर कि 5 घर माथि छ। यहाँदेखि चाहिँ माथि गएर चाबी बनाउन सक्नुहुन्छ। मैले नि स्कुटरको चाबी बनाएँ। अनि खास अझ बाइक डट बाइक पनि बनाउनु मन लागेको थियो अरे, तर त्यो चाहिँ अर्कोचोटि आउँदा बनाउनु पर्ला, बहिनीसँग आउँदा बनाउनु पर्ला। अनि अगाडिको चाहिँ हामी सिर्जना चोक आइयो भनेपछि अब हामी डाइरेक्ट लेक साइडतिरै जान्छौँ होला। अनि आइफोन चाहिँ हिजो लास्टै महँगोमा किन्ने, तर त्यही पनि ठिकै छ। त्यस्तो मैले ब्याट्री यस्तो छिटो छिटो घट्छ होला भन्ने सोचिरहेको थिएँ, तर अहिलेसम्म घटिरहेको चाहिँ छैन करे, अहिलेसम्म राम्रै चलिरहेको छ। अब 2-3 महिनापछि, ए 1 महिनासम्म फेरि तपाईँको एक हप्तासम्म चाहिँ आइफोनले नि उस गर्छ क्या, ब्याट्री छिट्टो घट्ने छिट्टो चार्ज हुने गर्छ। त्यो चाहिँ पछि अब आफ्नो युजेसको अनुसारले आफै अटोमेटिकली मिलाउने काम गर्छ। त्यही भएर अनि फेरि त्यति किन्दा बित्तिकै यस्तो भयो उस्तो भयो नि हिट हुन्छ, सुरु सुरुमा चाहिँ चार्ज गर्नलाई हिट हुन्छ, त्यो चाहिँ नर्मली नै हो। अनि त्यसपछि बिस्तारै बिस्तारै आफै म्यानेज गर्दै जान्छ होइन आइफोनले। अनि अब यहाँ जिरोदेखि उता लेफ्टतिर जानुभयो भने चाहिँ हाम्रो म्याग्दीतिर जानुहुन्छ के अरे, बागलुङ म्याग्दीतिर होइन, मुस्ताङतिर भइहाल्यो। यहाँदेखि राइट लाग्नुभयो भने हामी सिधै जान्छौँ है त। यहाँ चाहिँ यो बाटो कहिल्यै नबन्ने हो यार। यस्तो उफार छ क्या, खासै त्यो उफ्रेला जस्तो देखिन, तर पुरै उफार छ क्या यहाँ। त्यही भएर नै होला जहाँसम्म लाग्छ मलाई एक्सिडेन्ट हुने त्यस्तै लाग्छ गरेर मलाई। अब के हो, ट्याक्क हामी यहाँ हल्लन चोक आइयो। अनि यहाँबाट धेरै बसिन्न होला, अलि बस्ने विचार घुम्ने भन्नेको गरे अब टाइमले अब साथ दिएन, के गर्नु। तर यो नमस्तेले लास्ट ल्याङ गर्दो रहेछ हेर्ने अब, तर नमस्तेले चाहिँ लास्टै गर्दो रहेछ है। किन भन्दाखेरि तपाईँको 5 सेकेन्ड डाटा अन भयो भने च्याम पारेर रहेछ त। अनि यो 50 रुपियाँ हालेर आज जिरो बनाइदिएको त। अनि अस्ति नै 200 हालेको थिएँ, जिरो बनाइदिएर। अनि आजभोलि त म चम्केर 50-50 रुपियाँ मात्र हाल्छु क्या। अझ मिल्ने भए त अझ 10-20 रुपियाँ मात्र हालेर राख्थेँ क्या, तर के गर्नु अब मिल्दैन। त्यही भएर अनि 50 रुपियाँ 50 रुपियाँ मात्र हाल्छु आजभोलि त, धेरै हाल्दैन। त्यही भएर पेट्रोल पम्प फेरि सब डिल साइडतिर छ होला। अब पेट्रोल पम्प त अब डाइरेक्ट उहाँ माथि गएपछि बल्ल कुना साइडमा छ, यता हाम्रो साइडतिर छ, नत्र भने पुरै रङ साइडतिर छ। अनि यो आएको र गएको साइड भिडियो एकै ठाउँमा मर्ज भएर आउँछ होला। ओहो, अहिले त हस्पिटल बनाएछ नि त यहाँ त खतरा होइन त। ट्याक्क अहिले चाहिँ हामी जिरोमा आइसकेको छौँ होइन। अनि त्यहाँदेखि उता जानुभयो भने चाहिँ तपाईँहरू सिधै जानुभयो भने चाहिँ काठमाडौँतिर जानुहुन्छ भनेपछि चाहिँ हामी चाहिँ लेफ्ट लाग्छौँ है त, हामी म्याग्दी जानको लागि। त्यहाँदेखि गइदिन्छ, तर म यहीँदेखि गइदिन्छु, उता त्यति ढिलो हुन्छ। यहाँदेखि गएपछि आनन्दै। अब केटाहरूले विली हानेर देखाइदिन्छन् कि भनेको तर देखाएनन्। अनि लभली हिल यहाँ भयो है, लभली हिल चिन्नको लागि ठ्याक्कै ए लेखेको बिल्डिङ छ, अनि त्यहाँदेखि ठ्याक्क उता है लभली हिल पनि सुनसान छ, देख्न सक्नुहुन्छ होइन, सुनसान छ, खासै मान्छे कोही छैनन्। अहिले दिनै यस्तो गरिरहेको छ क्या, खासै घामै लागेको छैन। अनि घुम्ने जस्तै दिन नै गरेन, नत्र भने खास आज हामी घुमेरै जाने भनेको 3 बजीसम्म घुमेको भए पनि हामी होइन 4, 5, 6 बजीसम्म पुगिन्थ्यो नि त घरमा। अब अहिले नै अब 5-6 बजे जस्तो गरिदिएछ, अनि त्यही कारणले गर्दा चाहिँ अहिले हामी अलि छिटो नै निस्क्यौँ। सरङकोट हुँदै जानको लागि चाहिँ तपाईँहरूले चाहिँ यता लेफ्ट हुँदै जानुपर्छ है। यहाँबाट माथि हुँदै जाने भयो भने चाहिँ तपाईँ सरङकोट हुँदै जानुहुन्छ। अहिले चाहिँ हामी हेम्जा हुँदै जान्छौँ है त। ऊ अगाडि हेर्नु त हिउँ परेको, उता हिउँ परेको। अब तपाईँहरूले कस्तो कतिको देख्नुभएको छ होइन, पुरै हिउँ परेको छ अहिले त।
मेरो टायरबाट फेरि पुरै लिक्विड चुहिराखेको छ होइन, त्यही भएर हामी अलि हतार हतारमा हिँडिराखेको छौँ। कस्तो हुन्छ, पुरै लिक्विड चुहिराखेको छ। पैसा त चिलिम खाइदियो यार यसले। 4000 त यहीँ जाला जस्तो छ त, अनि 4000 5000 त यहीँ जाला जस्तो छ, किनभने 4000 त गइसक्यो यहीँ। तर हिमाल चाहिँ हेर्न सक्नुहुन्छ। सिन यति राम्रो छ हेर्नुहोस् गाइजहरू, तर के गर्नु यार, टेन्सनै टेन्सनमा हिँड्नु पर्यो। टायरले गर्दा लास्ट पपैया। ल उहाँको चाहिँ त्यही नै हो, न्यू आइफोन न्युली। ल अहिले चाहिँ हामी ट्याक्क पेट्रोल हालेर निस्किसकेको छौँ होइन। टक्क पहिला उता हेऱ्यो यता हेऱ्यो, कोही आएन, सलल लगायो है त। ल अहिले चाहिँ ट्याक्क हामी हेम्जाको म्याग्दी चोकमा आइसकेको छौँ होइन। डब्बाहरू देख्न सक्नुहुन्छ, अहिले घाम लागिरहेको छ। पोखरातिर पुरै गुम्म गरिरहेको छ अझै पनि होइन, यतातिर पुरा घाम लागि। अब टिकटक बनाउने भन्नुभएको छ, अनि त्यही भएर हामी टिकटक बनाइन्छ। खै कस्तो बनाउने भनेर। ल अहिले चाहिँ हामीले एकछिन होइन यहाँ भिडियो सिडियो गरियो, एकछिन होइन लगभग एक घन्टै गरियो हामीले यहाँ फोटोसोटो भिडियो सिडियो गऱ्यो टिकटकको लागि, अनि युट्युबको लागि सिनेमेटिक भिडियो पनि खिच्यो। खास यसरी सिनेमेटिक भिडियो अलिक बढी नै खिच्ने हो, तर अहिले चाहिँ हामी टाइमको अभाव, सर्ट टाइमको अभाव, किन चाहिँ हामी भिडियो बनाउने भनेर आएको होइन, कामले आएको थियौँ। अनि त्यही भएर अनि फेरि काम भएको कारणले अब काम गर्दा गर्दा यताउता गर्दा गर्दा ढिलो हुने, अनि फेरि त्यही भएर अनि फेरि राम्रोसँग भिडियो सुट नै गर्न नपाउने भएको कारणले गर्दा नै यस्तो भएको हाम्रो। तर बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जान्छ। हाम्रो सधैँ चटपट खाने ठाउँ यही थियो, अहिले चाहिँ यस्तो बनाइसकेको रहेछ नि, ए टाइल हाल्नु लागेको रहेछ नि तलबाट होइन। अनि अहिले हाम्रो चाहिँ मेन भनेको दुई तिनवटा काम थियो, त्यो दुई तिनवटा काम पुरा भयो होइन। एउटा काम भनेको फर्स्ट काम भनेको मेरो, ए सरी तिनवटा काम थियो, तिनवटा काममा दुईवटा काम भयो, एउटा काम भएन है। मेन काम भनेको मेरो क्यामेरा लेन्स सफा गर्नु थियो होइन, त्यो लेन्स सफा गरेँ अनि त्यसको चाहिँ 3000 लाग्यो होइन। अनि फेरि आइफोन, उहाँको आइफोन किन्नु थियो, हाम्रो अस्मी सोखालको चाहिँ आइफोन किन्नु थियो। अनि उहाँको आइफोन किन्यो हामीले, उहाँको लगभग 30,000, अझ अहिले 35 भन्थ्यो होइन, तर हामीले 30मा ल्याइयो होइन, 30 31मै ल्याइयो, 31 32 भन्यो होइन। त्यही पनि लास्ट चाहिँ बार्गेनिङ गरेर 30मा ल्यायो, तर यताउता गर्दा त अब 30मै 32मै गयो होइन उहाँको। अनि फेरि मेरो अर्को काम भनेको चाहिँ अब क्यानन मेरो R10 छ नि त, कि त आरपी कि त आर लिन खोजेको, तर त्यो चाहिँ अलिकति लिन पाइएन, किनभने चाहिँ त्यो अहिले आउट अफ स्टक भएको रहेछ, त्यो लिन पाइएन। नभए त्यो पनि ल्याउन पाएको भए चाहिँ सायद तिनवटै काम हुन्थ्यो होला। तर यो तिनवटा काम भएको भन्दा बढी चाहिँ खर्च निक्ल्यो है त मेरो, किनभनेपछि हिजो मेरो टायर पङ्चर भयो होइन। त्यो अब अलि म हिजो र आजको भिडियो एकै ठाउँमा राखिदिन्छु होला, त्यो हिजोको भिडियोमा हिजोको अब उसमा देख्न सक्नुहुन्छ अघि अलि अगाडिकोमा अब मेरो टायर पङ्चर भएको थियो होइन। अनि टायर पङ्चर सानो भइदिएको भए चाहिँ त्यति यत्रो खर्च ननिक्लिने हो होइन, किनभने त्यो अझ एक वर्ष चल्थ्यो होला क्या त्यो टायर। तर तपाईँको यो यत्रो ठुलो थियो क्या, यत्रो त तपाईँको लागि त ट्युबलेसको लागि त धेरै ठुलो हो क्या, त्यहाँबाट पुरै लिक्विड झर्थ्यो क्या, त्यत्रो ठुलो प्वाल पर्दो रहेछ होइन। अनि फेरि अब हामीले जन तन आएर काँडेमा आयो होइन, एकचोटि 100को उस हालियो, त्यो हाल्छ नि त्यो ट्युबलेसभित्र क्या, त्यो हालियो, त्यो किटले पनि काम गरेन। अनि फेरि आएर फेरि नागढुङ्गा हुने बेला नागढुङ्गामा आएर फेरि नागढुङ्गा कि नौबेसी नागढुङ्गै हो कि नागढुङ्गामा गएर फेरि त्यहाँ गएर नि हामीले पेट्रोल के अरे सरी उस हालियो होइन, किट हालियो, त्यसले पनि काम गरेन। अनि फेरि लास्टै केही सिप नलाएर अनि फेरि यहाँ आयो हामी हेम्जा, ए सरी हेम्जा रे पोखराको ठ्याक्क हरिचोकभन्दा अलि यतापट्टि है, त्यहाँ गएर पनि हामीले हालिदियो, त्यहाँ पनि काम गरेन क्या। भन्दा नि उहाँ गएर लिक्विड हालियो, त्यहाँ माथि 100 100 200 खर्च भयो भनेपछि तल आएर हामीले लिक्विड पनि हालियो, त्यो गर्ने गरेर 600 रुपियाँ लाग्यो भनेपछि 700 800 रुपियाँ त्यत्तिकै खर्च भयो, हावा बेकारमा बिना काम खर्च गरिदियो। अनि आउने बेला त मैले चाहिँ के सोचेको थिएँ भनेपछि अब भेनाको एउटा एक्स्ट्रा टायर थियो, त्यही टायर हाल्नु पर्ला भन्ने सोचिरहेको थिएँ, नयाँ थियो क्या लगभग, त्यो अझ 2 वर्ष चल्छ होला। अनि त्यही टायर हाल्छु म जस्तो तसै, अब यही ट्युबलेसकोले त्यो हिजो लिक्विड हालेको थिएँ नि त, अनि यसले पुग्छ होला यहीले ढान्छ होला भनेर नि हिँडेको त फेरि यहाँ आएर त अलि हेम्जा आएर फेरि हावा गयो। अनि त्यही भएर अनि फेरि अब चाहिँ नयाँ टायर नै हालिदिएको छु, फेरि लिक्विडको फेरि खर्च लाग्यो भनेपछि लगभग हामीलाई त लगभग 5-6 हजारको त त्यत्तिकै खर्च गयो क्या, मेरो क्यामेराको भन्दा बढी खर्च गयो होइन। अब यस्तो बेला बेलामा अब यस्तो भइरहेको छ होइन, एक्सपिरियन्स लिइराख्नुपर्छ। त्यही नै अब रमाइलो नि भयो, अलिकति दुःख पनि पाइयो, तर झन् अलिकति घुम्ने तरिकाले आएको नि हो होइन, धेरै समयपछि हामी, तर त्यति घुमे जस्तो नि भएन, तर त्यही पनि ठिकै छ। अब अर्कोचोटि आउने बेला चाहिँ मजाले घुम्ने तरिकाले आइन्छ होला, सबैजना आइन्छ होला। त्यति बेला चाहिँ राम्रोसँग भ्लग गर्ने गरौँला, भ्लग गर्ने तरिकाले आउँला 2-3 दिनको लागि नै। अनि त्यति बेला चाहिँ अब राम्रोसँग भ्लग गर्नेछौँ हामीले है त। ल हामीले चाहिँ यहाँ डाँडामा बसेर नि एकछिन खाजासाजा खाएर अनि भिडियो इन गरिदिन्छु होला, तपाईँहरूसँग नि एकछिन कुरा गर्छु। यो चाहिँ अहिले हाम्रो मालढुङ्गादेखि बेनी जाने बाटो हो, अहिले बिचको बाटो हो, अहिले जस्तो टोटल्ली पिच भइसकेको छ। तपाईँहरू अहिले मालढुङ्गादेखि बेनी लगभग 10 मिनट 15 मिनटमा पुग्न सक्नुहुन्छ मजाले होइन। अहिले बाटो धेरै राम्रो भइसकेको छ। अब पहिला चाहिँ यता बाटो पिच नभएको कारणले गर्दा धुलो बढी हुन्थ्यो, त्यही भएर नि हामी बागलुङ हुँदै घुमिन्थ्यो रत्नेचौर हुँदै, त्यो गरेर चाहिँ ट्याक्क 45 मिनट लाग्थ्यो भनेपछि अहिले चाहिँ 15 मिनटमा पुगिन्छ है त। आर्मीहरूको गाडी हो, हो हो हो, home foam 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 home foam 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 foam. आर्मीहरूको गाडी खुब हिँडिरहेछ, किन हिँडेको है? अहिले बेलुकाको 4:30 भइरहेछ होइन, तर त्यही पनि रात परे जस्तो देखिरहेछ क्या गाइसहरू, जति बटारो उति बटारेर मन लाग्छ। अनि बाटो त्यस्तो छ, तर भयो अब हाई स्पिड नगरौँ होला। अघिसम्म चाहिँ अब टायर पङ्चर भएको कारणले गर्दा धेरै दुःख पाइयो, अहिले चाहिँ अलिकति भए पनि सुख भएछ। यो चाहिँ ठ्याक्कै मिलन चोक भयो, अघि चाहिँ यसको भिडियो बनाउनु पाएन मैले हिजो चाहिँ साँच्चै।
एक्सिडेन्ट भएको केटा हो, धन्न घरमा आउने बेला झगडा एक्सिडेन्ट परेको। थैत, अस्ता स्पिडमा थिएँ नि म त। धन्न मैले ब्रेक फेरेको थिएँ र अनि ब्रेक लाग्यो भनौँ न होइन बेलैमा, नत्र भने त ब्रेक नलागेको भए त त्यतिलाई त ठोकिन्थ्यो यिनीहरू चाहिँ। अब हामी चाहिँ बेनी बजार आइसक्यो होइन। अब हामी डाइरेक्ट रुमतिर जान्छौँ, अनि रुमतिर गएर अनि एकछिन रेस्ट गरेर मोबाइलहरू चार्ज सार्ज गरेर, अनि चार्ज त छ दुइटैको मोबाइलमा चार्ज छ, तर त्यही पनि अब यसो मोबाइल सोबाइल एकछिन चार्ज गर्छौँ, हल्का रेस्ट गरेर अनि हामी चाहिँ फेरि बजारतिर आउँछौँ होला है त। ल अब हामी चाहिँ डाइरेक्ट बजार नछिरिकन डाइरेक्ट हामी रुमतिर जान्छौँ है त। मेरो भिडियो यहीँ एन्ड गर्छु होला म एकछिनमा। अनि त्यही अघि नै भनिसकेको उता माथि चाहिँ लभली हिल देख्न सक्नुहुन्छ होइन। अहिलेसम्म पनि मेरो च्यानललाई ट्याक्क सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला होइन। अनि मेरो हरेक भिडियोहरूलाई चाहिँ एकदम माया देखाइदिनु होला, अनि मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नु होला होइन। अनि ल अब यहाँदेखि गएर उयो चाहिँ वीरेन्द्र चोक भयो। ल यहाँदेखि माथि जानुभयो भने चाहिँ अब तपाईँहरू सर्टै माथि नै जानुभयो भने झिपाखापानीतिर जानुहुन्छ भने चाहिँ, अनि हामी चाहिँ अनि उतातिर जानुभयो भने तातोपानी दरबाङ भनेपछि यता चाहिँ मङ्गलाघाट ल। अनि यो चाहिँ ट्याक्क मेरो भेनाको ग्यारेज हो। के हो त नि कपाल काटेर गुन्डा भन्ने नि,